मान्यज्यू, यता यता हो।
मान्य सदस्यहरू, मैले यहाँहरूको अगाडि नियमित बैठक र अधिवेशनको सुरुवातको फरक के हो यसलाई पनि अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो ध्यान आकृष्ट गराउँदै म हाम्रो नियमावलीको धारा 15 को दफा 15, नियमावलीको दफा 15 को व्यवस्था 1 को तर अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्यापढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ भन्ने कुरालाई आज अघिल्लो सभा र यो सभाको बीचको यो अन्तरलाई बुझेर पनि हामीले समग्रमा राख्नको लागि व्यवस्था गरेको कुराहरूप्रति म ध्यान आकर्षण गराउँछु। त्यसै गरेर हाम्रो यो नियमावलीको दफा, नियमको दफा 20 को घमा सभामुखले समय दिएपछि मात्र बोल्नुपर्ने भन्ने यो घ नम्बर 20 को घ प्रति म मान्य सदस्यहरूको ध्यान आकृष्ट गराउँछु र मैले धेरै लामो यसमा भनिरहनु पर्ने छैन भन्ने म यहाँहरूलाई राख्दै 21 को खमा सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुराप्रति पनि मान्य सदस्यहरूलाई ध्यान आकृष्ट गराउँछु र यति गरिसकेपछि मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु। मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन, त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ र म यहाँहरूलाई आदेश गर्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्लै।
गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
अब के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो चाहिँ नियमावलीको 15 नम्बर बुँदामा लेखिएको छ, कुनै आकस्मिक विषयवस्तु राख्नु पर्यो भने उठेर ढ्याप ढ्याप गरेर चाहिँ समय लिन पाइन्छ भन्ने प्रतिनिधि सभाको नियमावलीमै भएको व्यवस्था 15मा भएको व्यवस्था अनुरूप नै रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सम्मान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो, आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने विषयवस्तु।
अहिले उहाँहरूले विभिन्न पार्टीको कार्य सम्पादन समिति छ नि, को कति बेला बोल्ने भनेर त्यहाँ सल्लाह हुन्छ, उहाँहरू नै सबै निर्णायक हो। र पहिलो दिनको अधिवेशन भएको कारणले विशेष समय होइन, शून्य समय हटाएको भएर यो भएको हो। र यसका निम्ति उहाँहरू अब यसपछि त उहाँहरू नै बोल्ने हो नि,
त्यसो भए आज चाहिँ आकस्मिक या त फेरि विशेष समय या शून्य समय चाहिँ राखिएन, त्यति मात्र हो।
त्यो त उहाँहरूले नै नराखेको हो, किनभने समितिमा त उहाँहरू हुनुहुन्छ नि, हामी छैनौँ नि। बुझाइमा कमी हो जस्तो लाग्छ मलाई।
उहाँहरूले त बोल्न दिनु भएन, रास्वपालाई कुण्ठित गरियो, स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतामाथि सरकारले धावा बोल्यो।
अहिले स्वतन्त्र भनेको एकचोटि बोल्दा रहने एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या। मेजर कुराहरू छन् भने उठाउँ, यसलाई त उहाँहरू हामी उहाँहरूले पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
त्यो नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त। कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेला आदि गर्ने होइन कि यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन ठिक छ, तर रास्वपाले आज 15 मिनट संसदमा बोल्न पाएन, उनीहरूले चाहिँ बहिष्कार गरेको अवस्था रह्यो।
अरू कुरा सोध्नुहोस् त राम्रा, यो सिद्धियो, अब अरू सोध्नुहोस्।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दा बोल्दै पनि किन चाहिँ उहाँहरूलाई बोल्न दिएन, आकस्मिक समय किन उपलब्ध गराइएन? तपाईँ त अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ, कहाँ चाहिँ तपाईँहरूले उहाँहरूलाई बन्देज लाउनु भयो भन्नुहोस्?
अब यसो हुन्छ, आज यदि म दावा गरेर हिँड्छु, तपाईँहरूको टेलिभिजन तपाईँहरूको समाचारबाट यहाँभित्र राजसभाको साथी कसैले रोस्टममै उभिएर बोल्न पाउनु भएन भने यो देशमा अभिव्यक्ति स्वतन्त्रता छैन रहेछ भन्नु होला, होइन?
नजाऊ नजाऊ भन्दा
गुन्जन दाइ आउनु न।